मजाले पिरो भयो। हाँसको अन्डा। ओके साथीहरू, welcome to my video. आजको भिडियोमा चाहिँ त्यस्तो स्पेसल भन्ने कुरा चाहिँ केही पनि छैन, तर एकदमै घरमै फलेको सब्जी र खानेकुराहरू खान गइरहेको छु। देख्न सक्नुहुन्छ अन्डा छ, यो घरकै हाँसको अन्डा हो। दाल छ, एन्ड then घरकै खोर्सानी, घरमै फलेको कागती, अनि त्यस पछाडि आलु छ र फर्सीको मुन्टाको तरकारी। गर्मी गर्मी छ है। ल साथीहरू, म चाहिँ सुरु गरेँ है त। यो छ हाम्रो के भन्छ यसलाई, के को दाल भन्छ कुनि। यो छ हाम्रो फर्सीको मुन्टा, घरमै फलेको। साथमा घरमै फलेको अकबरे खोर्सानी। वाउ, कागती। मजाले पिरो भयो। यो पनि एकदमै लोकल घरमै पालेको हाँसको अन्डा। यो पनि घरमै फलेको भन्नुपर्छ। हामी चाहिँ लसुन, प्याज, आलुहरू आफूलाई खाने चाहिँ आफै रोप्छौँ। त्यही भएर पनि यो सबै कुरा चाहिँ अर्ग्यानिक हो। हल्का टोटोला नि मिक्स भएको रहेछ। आज अलिक गर्मी गर्मी छ, हावा चलेको छैन। म यस्तो जङ्गलमा आएर जङ्गलभन्दा पनि जङ्गल भाइब्स दिनको लागि चाहिँ हाम्रो यो घर छेउकै सानो पार्क हो। मेरो अस्तिको भिडियोमा मैले भनेको थिएँ कि थिइनँ, 5 केजीको भाले चाहिँ पछाडि त्यहाँनिर सुनिरहेछ मेरो कुरा। काँचो प्याज खायो भने चाहिँ धेरै निन्द्रा लाग्छ अरे हो साथीहरू। के छ यसको कुरा चाहिँ यसो कमेन्ट गरौँ त।
धेरै प्याज खायो भने निन्द्रा लाग्छ कि लाग्दैन। अब यत्रो खोर्सानी खाइरहेको छु, अब त पिरो हुँदैन कि क्या हो भनेर चाहिँ नसोच्नु होला। पिरै छ, तर अलिक थोरै कलिलो छ। तर कलिलो भन्दामा त्यस्तो पिरै नभएको त होइन, पिरो त डेन्जरै पिरो छ। त्यति पनि म त अलिक ज्यादा पिरो खान्छु है साथीहरू। पिरो भयो भने बाढी लाग्छ। ल साथीहरू, आजको मेरो खाना खुवाइको भिडियो चाहिँ यति नै। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। एकदम अर्ग्यानिक खानेकुरा, मेरो चाहिँ सधैँ अर्ग्यानिक नै हुन्छ, कहिलेकाहीँ मासु बाहेक अरू चाहिँ आफ्नै घरमा फलेको, करेसा बारीमा फलेको खानेकुराहरू हुन्छ। त्यो like, comment, share, subscribe and support गरिदिनु होला साथीहरू। हस् त, नमस्कार।